हजुरले आवाज दिन सक्नु भएन भने म दोस्रो साथीलाई बोलाउनु पर्ने हुनेछ। प्लिज साथी म्युटमा बसिदिनु होला। राजकुमारजीले आवाज दिन सक्नु भएन, उहाँको आवाज मैले सुनिरहेको छैन र म अशोकजीलाई निमन्त्रण गर्न चाहन्छु। अशोकजी नमस्कार अनि स्वागत छ।
हजुर नमस्कार जमुनाजी।
हजुर नमस्कार, स्वागत छ। अबको आवाज रेडियो प्रयासको हजुरले पनि आफ्नो साहित्य विधा पस्किन सक्नुहुनेछ। हस्, अगाडि बढ्नुहोला।
हस्त, धेरै धेरै धन्यवाद सञ्चालिका जमुना सापकोटा, त्यसै गरी द्वय मित्र हुनुहुन्छ दीपक शर्माजी र यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय चौतारीमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा म अशोक कार्कीको सन्ध्याकालीन नमस्कार भन्न चाहन्छु र आजको साहित्य विधामा मलाई पनि दुई चार शब्द चाहिँ राख्न दिनु भएकोमा मुरी मुरी धन्यवाद दिन चाहन्छु यस नमस्ते नेपाल अन्तर्राष्ट्रियसाझा चौतारी परिवारलाई। र मैले पनि एउटा छोटो कविता लेखेर ल्याएको छु र अहिले जति पनि साथीहरूले रेडियो प्रयास सुनिरहनु भएको छ उहाँहरूलाई पनि म नमस्कार भन्न चाहन्छु। म अशोक कार्की हाल युएईबाट। हस्त, धन्यवाद। मैले मेरो प्रस्तुति अगाडि बढाउन गएँ। धन्यवाद। हृदयभरि वेदना छ, कहाँ जाउँ यसलाई पोख्न। हृदयभरि वेदना छ, कहाँ जाउँ यसलाई पोख्न। एक खाई बाँच्नलाई हिँडेकी बालुवा बोक्न। एक खाई बाँच्नलाई हिँडेकी बालुवा बोक्न। टन्टलापुर घाममा नि चढ्नु पर्ने 30 तल्ला। टन्टलापुर घाममा नि चढ्नु पर्ने 30 तल्ला। त्यहाँबाट खस्यो भने जीवन कस्तो होला। गरिबको जीवन कस्तो भयो पशु भन्दा सस्तो। गरिबको जीवन कस्तो भयो पशु भन्दा सस्तो। कति झरे कति मरे लेखजाख गर्ने कोही छैन यसको, कोही छैन यसको। खबर आउँछ परदेशमा दिनमा यति मरे, खबर आउँछ परदेशमा दिनमा यति मरे भनी। कस्ती अभागी रहेछिन् है उनकी आमा पनि, कस्ती अभागी रहेछिन् है उनकी आमा पनि। धन्यवाद।
हजुर, धेरै धन्यवाद अशोकजी। अशोक कार्कीजी हुनुहुन्थ्यो युएईको दुबईबाट। अति मिठो रचना प्रस्तुत गर्नुभयो। हामी छौँ अहिले रेडियो प्रयासमा र रेडियो प्रयासमा हाम्रो कार्यक्रम रहेको छ नमस्ते।